ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ आजको विषय र श्रृङ्खलामा। यदि आजको विषय र श्रृङ्खला रहेको छ, यदि तपाईले सपनामा कुनै पनि पशुपन्छीहरू देख्नुहुन्छ, हरेक रङका चरा र चुरुङ्गीहरू देख्नुहुन्छ भने आज मैले तपाईको बारेमा 31वटा यस्ता सपना लिएर आएको छु जुन पन्छी देख्नाले, हरेक रङ र बिरङ्गी चराहरू देख्नाले अलग अलग संकेत गरेको हुन्छ। यसैको विषय र श्रृङ्खलालाई लिएर म तपाईमाझ उपस्थित भएको छु। दर्शकवृन्द, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल अनि सुखद रहोस्। र दर्शकवृन्द, सपनामा पन्छीहरू देख्नुको मतलबको अर्थ के हो र सपनाको अर्थ के हो, यस सपनालाई हर चीजमा महत्त्व राख्दछ। आफ्नो आफ्नो ठाउँमा कुनै पनि सपना आफ्नो स्थानमा छ र यदि तपाईले कुनै पनि सपनामा पन्छीहरू देख्नुहुन्छ भने जीवनमा ठिक उसै प्रकार पन्छीको रूपमा देख्नु पनि धेरै कुराहरूको अर्थ र मतलब जनाउँछ। र दर्शकवृन्द, पन्छीहरूमा कुनै पनि मतलबको जानकारी तपाईलाई भविष्यमा गराउँछ। र अब हामी सपनाको बारेमा जुन पशु पन्छीहरू देख्नाले कस्तो कस्तो संकेतहरू गर्छ। दर्शकवृन्द, सबैभन्दा पहिला एक नम्बरमा रहेको छ, यदि तपाईले सपनामा उल्लु देख्नुहुन्छ भने यो सपना उल्लु देख्नुको मतलब धन प्राप्तिको सूचक पनि मानिन्छ। यसलाई उल्लु धनको नाशक पनि मानिन्छ। दुवै चिज यसमा रहेका छन्। यसैले यो जरुरी छ कि सपनामा कुनै पनि उल्लुलाई कुन अवस्थामा देखिन्छ र फेरि मुताबिक उसको फल बल्ल जान्न सकिन्छ, कस्तो अवस्थामा कुन ठाउँमा कसरी हामीले उल्लुलाई देख्दछौँ। दोस्रो नम्बरमा रहेको छ ऊँट। सपनामा यदि तपाईले ऊँट देख्नुभयो भने यसको फल शारीरिक घातकको सूचक हो। यो भनिन्छ कि ऊँटलाई रोग स्थानमा देखिन्छ, सङ्घर्ष यसले मृत्युसम्म दर्शाउँछ। दर्शकवृन्द, तेस्रो नम्बरको सपना रहेको छ सपनामा कुनै पनि परेवा देख्नु। अगर सपनामा कुनै पनि व्यक्तिले ढुकुर वा परेवा देख्छ, विशेष रूपमा ढुकुर देख्छ या परेवा देख्छ, परेवा देख्नुको मतलब सपनामा यो तपाईलाई एउटा कुनै पनि समाचार मिल्न सक्ने संकेत हो। र कबुतर या परेवा देख्नु तपाईलाई आवाज गरेकै देख्नुभयो, बोलेको देख्नुभयो भने कुनै तपाईको घरमा इष्टमित्रको आगमन हुने संकेतसम्म दर्शाउँछ। र तपाईले सपनामा परिया मौन अवस्थामा बसेको देख्नुभयो भने लडाईँ झगडा हुने संकेत हुन सक्छ। र यदि परेवाको जोडी देख्नुभयो भने दाम्पत्य जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति हुन सक्दछ। दर्शक महानुभावहरू, सपनामा यदि तपाईले कुनै कोयल देख्नुभयो, कोयल चरो देख्नुभयो भने यदि यसको आवाज सुन्न अत्यन्त शुभ मानिन्छ। र यदि तपाईले आनन्द मिल्ने शकुन शास्त्रको अनुसार कोयल सपनामा देख्नु हर तरहको शुभ मानिन्छ, यसलाई आनन्द प्राप्तिको पनि मानिन्छ। दर्शकवृन्द, सपनामा यदि तपाईले कौवा देख्नुभयो भने उसको आवाज सुन्नुभयो भने कुनै पनि व्यक्तिको आउने सूचक हो, यसले इष्टमित्रको आगमन गर्दछ। यदि कौवा तपाईले उडेको देख्नुभयो भने ऊ छिट्टै आफ्नो घरमा इष्टमित्र आउने सम्झनु पर्दछ। लेकिन तपाईले सपनामा धेरै कौवाहरूले भोजनमा एकसाथ आएर टुट परेको देख्नुभयो भने यो अशुभ सपना हो। यदि तपाईले सपनामा गरुड देख्नुभयो भने हर तरहबाट शुभ मानिन्छ, मनोकामना पनि पूर्ण हुने मानिन्छ। र यदि सपनाको संकेत हो, शकुन शास्त्रमा गरुड सपनामा देख्नु अत्यन्त बहुतै दुर्लभ बताइएको छ। लेकिन अगर फेरि पनि कुनै पनि भाग्यवान व्यक्तिले यदि गरुड देख्यो भने उसको इच्छा सबै पूरा हुने सूचक हो र भविष्य उज्जवलतिर लम्कन्छ।
दर्शकबिन, यदि सपनामा गिद्ध देखियो भने, अगर कसैले पनि उडेको गिद्ध देखियो भने वा अशुभ मानिन्छ। र यदि सपनामा गिद्ध झटपट मारेर केही जान्छ भने त्यो देखियो भने अचानक धेरै धन प्राप्ति हुन सक्छ। यो धन प्राप्तिको सूचक पनि हो। र लासमा गिद्ध बसेको देखियो भने यो दीर्घायु हुनेको संकेत हो। र गिद्ध देख्नु, सपनामा गिद्दड देख्नु, सपनामा गिद्दड देख्नु शत्रुको आतंक बढ्ने सूचक पनि हो र सपना हो, यसैले अशुभ सपना मानिन्छ। र दर्शकबिन, यदि सपनामा कसैले आक्रमण चिताए बनेको देखियो भने धन हानि हुन सक्छ। र दर्शकबिन, सपनामा यदि तपाईले चम्कादुर देख्नुभयो भने, चमेरो देख्नुभयो भने, उडेको देखियो भने लामो यात्राको योग बन्न सक्छ। र अगर तपाईले चम्कादुरलाई उल्टो लट्किएको देख्नुभयो भने यो अशुभ मानिन्छ। दर्शकबिन, यदि तपाईले चराहरूलाई कुनै पनि बसेको देख्नुभयो भने इष्टमित्र आउने सूचक हो। यदि कुनै पनि चरो उडेको देखियो भने यात्राको योग बन्छ। यदि तपाईले चराहरूलाई चाहना सुनाउनु, परिवारमा रुनु पिट्नु सूचक हो दर्शाउँछ। अगर कोही चराले लडेको देख्छ भने यो अशुभ हो। यदि सपनामा कुनै पनि व्यक्तिले पन्छीको चोच देख्यो भने लामो पन्छीको चोच देख्नु धन प्राप्तिको, यश प्राप्तिको संकेत हो। यदि सपनामा कुनै पनि व्यक्तिले मौरीहरू देख्छ, मौरीको छत्ता देख्छ भने यो शुभ मानिन्छ। र कुनै पनि व्यक्तिले त्यसलाई तोड्छ भने, टिप्छ भने त्यो देख्नु धन हानिको सूचक हो। अगर कुनै पनि मौरीको मह देख्यो भने, टप्केको देख्यो भने, खसेको देख्यो भने चोरी हुने सम्भावना अत्याधिक दर्शाउँछ। सपनामा कुनैले पनि टिडा या कोही त्यस्तो देख्यो भने त्यो अत्यन्त आँख सम्बन्धी खराबी आउन सक्छ। र कुनै पनि डस्नु पन्छीहरूले, जीवजन्तुले सपनामा लामो उमेरको संयोग हो र कुनै अस्वस्थ व्यक्ति पनि छिटै स्वस्थ हुन्छ। र कुनै पनि व्यक्तिले सपनामा पुतली देख्नुको मतलब तपाईलाई या नयाँ सन्तान प्राप्तिको आगमन हुन सक्छ। र उडिरहेको पुतली देख्नु परिवारमा सानातिना बच्चालाई सुखद अनि प्रेमीको सुख हुने देखिन्छ। र कालो तपाईले कुनै पुतली देख्नुभयो भने त्यो अत्यन्त शुभ मानिन्छ र कुनै पनि व्यक्तिले पुतलीलाई समात्नु प्रेम सूचकको प्राप्ति पनि मानिन्छ। दर्शक महानुभावहरू, यदि सपनामा कुनै पनि व्यक्तिले तोता देख्यो भने, उडेको देख्यो या बसेको देख्यो भने शुभ समाचार मिल्नेको सूचक हो। यदि सपनामा कुनै पनि व्यक्तिले केही खेल्दै गरेको देख्यो भने धन प्राप्तिको संकेत हो। र यदि मरेको तोता देख्यो भने अचल सम्पत्तिमा हानि दर्शाउँछ। अगर कुनै पनि व्यक्तिले त्यस्तो तोता देख्यो भने, आवाजबाट बोलिरहेको देख्यो भने यो पनि अशुभ मानिन्छ। कुनै पनि घटना अशुभ हुनलाई दर्शाउँछ। दर्शकबिन, यदि सपनामा कुनै पनि व्यक्तिले नीलकण्ठ चरा देख्यो भने धन प्राप्तिको संकेत र सूचक मानिन्छ। अभावित स्त्री या पुरुष सुन्दर पति पत्नी प्राप्त हुने सम्भावनाको संकेत पनि हुन्छ। यदि कुनै पनि व्यक्तिले सपनामा चराको पंखहरू देख्यो या सपनामा पंख देख्नु अत्यन्त लामो दूरीको यात्रा हुने संकेतको लागि दर्शाउँछ। घरबाट टाढा रहनुपर्ने संकेत हो। र अगर पंखलाई फडफडाउँदै देख्यो भने, उडेको देख्यो भने शरीरमा हानिको सूचक मानिन्छ। दर्शकबिन, यदि सपनामा कुनै पनि व्यक्तिले त्यो उडाउने पतंग देख्यो भने, दीपकको चराले केही मडमडाउँदो देख्यो भने सन्तान पीडा हुन सक्छ। त्यस्तो पतंग देख्यो भने कुनै पनि व्यक्तिलाई सुख शान्ति प्रतिको योग पनि मानिन्छ। तर सपनामा साना साना भँगेराहरू देख्नु, आवाज सुन्नु, उसलाई देख्नु प्रेम र सफलताको सूचक मानिन्छ। प्रेम र प्रेमिकाको बीच मिल्ने सम्भावना अत्यधिक मानिन्छ। यो प्रेमीका लागि हर तरहबाट शुभ सपना मानिन्छ। दर्शकबिन, यदि तपाईले कुनै पिन्जरामा चराहरू देख्नुभयो भने, पिन्जरा देख्नुभयो भने यो शुभ हो। तर अगर पिन्जरामा कोही पन्छी देखिएन भने अशुभ मानिन्छ। पारिवारिकमा लडाईँ झगडा हुन सक्छ। तपाईले सपनामा कुनै बकुल्लो देख्नुभयो भने यो अत्यन्त अशुभ मानिन्छ, नराम्रो हो। यदि तपाईले सपनामा हाँस देख्नुहुन्छ, पानीमाथि तैरेको देख्नुभयो भने शुभ मानिन्छ र त्यसमाथि जमी देखिएको भने सङ्कट आउन सक्दछ। तपाईले सपनामा बाज देख्नुभयो भने झटपट मर्न, कुनै चोट लाग्ने सूचक हुन सक्छ, उचाइबाट खसेको भय रहन सक्छ। यसैले बाज देख्नु केही समय दिन समाधान रहनु पर्दछ, नराम्रो हो। यदि तपाईले सपनामा बुलबुल देख्नुभयो भने, यसको आवाज सुन्नुभयो भने इष्टमित्रको आगमन हुन सक्छ, कुनै समारोहमा आफू उपस्थित हुने सूचकसम्म मानिन्छ। दर्शकवृन्द, यदि सपनामा कसैले भमराहरू देख्छ, मरमराहरूको देख्छ भने, आवाज सुन्छ भने काम सुख प्राप्तिको संकेत हो। फुलमा बसेको देखियो भने दाम्पत्य सुखमा बाधा र सूचक मानिन्छ। मात्र हावा बिना ध्यानी गरेर उड्दै गरेको र देखियो भने सङ्कट समाप्ति हुने सूचना हुन्छ। भिनभिनाहाटबाट केही उडेको देखियो भने भिनभानाहाट या कुनै माखाहरू माथि शत्रुमाथि विजयको सूचक हो। समाजद्वारा मान सम्मान प्राप्तिको योग पनि मानिन्छ। दर्शकवृन्द, यदि तपाईले सपनामा मौरीहरूलाई भिनभिनाउँदै र कराउँदै उड्दै गरेको र कुनै फोहोरी चिज माथि बसेको देख्नुभयो भने उत्तम स्वास्थ्यको सूचक मानिन्छ। सपनामा यदि कुनै व्यक्तिले मच्छर देख्छ, भिनभिनाएको कराएको सुन्छ भने सङ्कट आउने सूचक मानिन्छ। सपनामा यदि कुनै व्यक्तिले मयूर देख्छ भने, जङ्गलमा नाचेको देखिन्छ भने अत्यन्त शुभ मानिन्छ। बिना नाच मयूर देख्नुभयो भने अशुभ मानिन्छ। अगर कुनै व्यक्तिले मोर मोर्नी दुईटै एकसाथमा देख्यो भने दाम्पत्य सुखमा तपाईलाई बढोत्तरी हुने संकेत हो। र तपाईले यदि सपनामा हँस देख्नु, हाँसको जोडी देख्नु यो शुभ मानिन्छ। एक्लै हँस देख्नु भने दुख भोगको सूचक मानिन्छ। नमस्कार दर्शकवृन्द, मैले आज पशु पन्छीहरू देख्नाले सपनामा कस्तो फल प्राप्ति हुन्छ भन्ने विषयलाई लिएर तपाईमा आज उपस्थित भएको थिएँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। तपाईको दिन पनि शुभ रहोस्। जय माताजी।
ॐ श्री गणेशाय नमः।